हरे कृष्ण बम भोले बम भोले बम, दर्शन गर्न स्वर्गद्वारी जाउँ। नमस्ते, म हुँ सिद्धान्त छेत्री। आज म आएको छु प्युठान जिल्लाको निकै रमणीय स्थल, पर्यटकीय स्थल तथा धार्मिक स्थल। यहाँ विशेष गरेर धार्मिक स्थलले परिचित छ। त्यो कुन ठाउँ होला यहाँहरूले गेस गरिसक्नुभयो होला। यो हो स्वर्गद्वारी, प्युठान जिल्लाको स्वर्गद्वारी निकै फेमस ठाउँमा आएको छु। यहाँको विस्तृत विवरण, यहाँ के के छ यो भित्र यहाँहरूलाई देखाउने कोसिस गर्न गइरहेको छु। म यहाँहरूलाई देखाउने छु कस्तो लाग्छ। यहाँ एउटा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा आस्था पनि रहेको छ। जस्तो लाग्छ त्यस्तै हेरेर सल्लाह सुझाव दिनुहोला है त।
यो रुख चाहिँ बाँसको रुख हो, निकै पुरानो रुख, स्वर्गद्वारी महाप्रभुको पालाको रुख भनेर पनि यसलाई चिन्न सकिन्छ। निकै पुरानो रुख है साथीहरू। यो चाहिँ म यहाँहरूलाई अब यताको सिन देखाउने कोसिस गरेको छु। म जाँदैछु गौशालामा। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्वर्गद्वारीमा गाईहरूलाई यसरी गौशालामा राखिएको छ। एउटा राम्रो प्लस पोइन्ट पनि हो यो गाईहरूको लागि। यसरी गौशालामा राख्नु, गाईका लागि गौशाला बन्नु धेरै राम्रो कुरा पनि हो। यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले गौशाला यहाँ दान गरिन्छ है गाईहरूलाई पनि। यो चाहिँ घुम्ने ठाउँ बनाएको छन् यतातिर। यो के हो मैले यसको नाम त जानेन साथीहरू। यहाँनिर यो महाप्रभुकै उसमा केही होला यो सायद। यतातिर फोटो खिच्ने ठाउँहरू छ प्रशस्त। यतातिर मन्दिर छ, पुरानो पालाको मन्दिर यहाँहरूले देखिराख्नु भएको छ। यति बेला यहाँको सिन म लगभग लगभग सबै देखाउने कोसिस गरेको छु यहाँहरूलाई। फोटो खिच्ने नयाँ नयाँ मान्छेहरू आउनु भएको छ तीर्थस्थलको रूपमा यहाँ धार्मिक स्थलमा यसरी।
वैदिक अखण्ड महायज्ञ मन्दिर यतातिर छ। यज्ञशाला बरणी भएका पुजारी बाहेक भक्तजनले बाहिरबाट दर्शन गरिदिनु होला। पूजा पुरा गरिसकेपछि बिदाई प्रसादी विवरण यहाँ हुन्छ। यहाँ वितरण गरिन्छ प्रसाद। यहाँहरूले यहाँबाट बिदाईको लागि प्रसाद लिन सक्नुहुन्छ। यहाँ पनि अलिकति भिड नै छ। म भिडियो बनाउँदैछु के। बिदाई प्रसादी वितरण यहाँ हुन्छ है। देखाउँदैछु यो हो स्वर्गद्वारीको मूलद्वार है। मूल मेन सुरुमा पूजा चाहिँ यहाँभित्र हुन्छ। यहाँभित्र गएर पूजा गरिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। भित्रको लाइन देखाएको छु। भित्र गएर फोटो खिच्न नमिल्ने हुँदा भित्र लगेर मैले यहाँहरूलाई फोटो देखाउन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। भक्तजनहरूको निकै भिड छ यहाँ, यहाँहरूले देख्न सक्नुहुन्छ।